नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ नेपालमा चाहिँ दुईटा पुनर्बिमा कम्पनीहरू रहेका छन्। त्यसमध्ये पहिलो रहेको छ हाम्रो नेपाल रिइन्सुरेन्स कम्पनी रहेको छ, जुन चाहिँ सरकारी लगानी पनि रहेको छ भने अर्को चाहिँ हिमालयन रिइन्सुरेन्स कम्पनी रहेका छन्। यी दुईटै कम्पनीले चाहिँ हक फर्स्ट सेयर निष्कासन गर्ने भनेर चाहिँ यस अगाडि नै घोषणा गरेका थिए र यो कम्पनीको प्रक्रिया चाहिँ जुन राइट सेयर निष्कासन गर्ने प्रक्रिया चाहिँ कहाँसम्म पुग्यो र नेपाल पुनर्बिमा कम्पनीले करिब 100% भनेको 100% राइट सेयर निष्कासन गर्ने तयारी गरेको छ भने त्यसै गरी चाहिँ हाम्रो हिमालयन रिइन्सुरेन्सले चाहिँ 80% बराबरको चाहिँ राइट सेयर निष्कासन गर्ने भएको छ। र यो कम्पनीको राइट सेयर चाहिँ धेरै लामो भइसक्यो, हिमालयनको त होइन एक वर्षभन्दा बढी समय भइसक्यो हामीले सुनेको मात्रै, किन ढिला भइरहेको छ होइन, यसको प्रक्रिया कहाँ पुगेको छ भन्ने चाहिँ धेरै साथीहरू कमेन्ट आइरहेको थियो। त्यस कारणले चाहिँ आजको भिडियोमा चाहिँ हामी यसको प्रक्रिया कहाँ पुग्यो र आउन चाहिँ अझै कति समय लाग्न सक्छ सोको बारेमा भिडियोमा आज हामी कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य मात्रामा सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट्सहरू तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, नेपालमा रहेका दुईटा बिमा कम्पनीहरूले हक फर्स्ट सेयर जारी गर्नको निम्ति नेपाल बिमा प्राधिकरणले तोकेको 20 अर्ब रुपियाँ चुक्ता पुँजी कायम गर्ने तयारी गरेका छन्। यस सम्बन्धी चाहिँ एउटा न्युज आएको थियो होइन, बिजनेस न्युज भन्ने चाहिँ एउटा वेबसाइटमा businessnews.com चाहिँ एउटा न्युज छ। नेपालमा चाहिँ दुईवटा पुनर्बिमा कम्पनीहरूले चाहिँ हक फर्स्ट सेयर जारी गरी नेपाल बिमा प्राधिकरणले तोकेको 20 अर्ब रुपियाँ चुक्ता पुँजी कायम गर्ने तयारी गरेका छन्। हिमालयन रिइन्सुरेन्स र नेपाल पुनर्बिमा कम्पनीले तोकेको अवधिभित्र पुँजी वृद्धि गर्ने चाहिँ योजना अघि बढाएका छन्। नेपाल बिमा प्राधिकरणले 2080 साल माघमा पुनर्बिमा कम्पनीको लागि 20 अर्ब रुपियाँ चुक्ता पुँजी कायम गर्न अनिवार्य गरेको थियो, तर पहिलो समय सीमा भनेको चाहिँ 2081 साल माघ महिनासम्म रहेको थियो। सो समयसम्म चाहिँ पुँजी कायम हुन नसक्दाखेरि चाहिँ एक वर्ष थप गरेर चाहिँ 2082 साल माघ मसान्तसम्म चाहिँ समय दिएको छ। यो आउने 82 साल रहेको छ, 82 सालसम्मको माघसम्ममा चाहिँ यिनीहरू दुइटैले चाहिँ 20 अर्ब रुपियाँ चाहिँ आफ्नो चुक्ता पुँजी चाहिँ पुर्याउनु पर्ने रहेको छ। अब नेपाल बिमा कम्पनीको जुन एनआरआइसी रहेको छ त्यसको चाहिँ पुनर्बिमा कम्पनीको चाहिँ हाल चाहिँ करिब 13 अर्ब 42 करोड रुपियाँ चुक्ता पुँजी रहेको छ भने सोही रकम बराबरको चाहिँ 100% चाहिँ हक फर्स्ट सेयर चाहिँ निष्कासन गर्ने गरी प्रस्ताव चाहिँ अघि बढाएको छ। कम्पनीले 20 अर्बभन्दा बढी चुक्ता पुँजी पुर्याउने लक्ष्य राख्दै साउन 14 गते चाहिँ हक फर्स्ट सेयर निष्कासन गर्ने चाहिँ निर्णय गरेको छ। नेपाल बिमा कम्पनीको चाहिँ अहिले चुक्ता पुँजी भनेको 13 अर्ब 42 करोड रुपियाँ रहेको छ र त्यसको 100% राइट सेयर निकाल्ने छ भनेको 1:1 बराबर भनेको यसको चुक्ता पुँजी पछि बढेर 26 अर्बसम्म पुग्नेछ यदि 100% राइट सेयर निष्कासन गरेको खण्डमा। र यसले चाहिँ सो निर्णय चाहिँ साउन 14 गते चाहिँ नेपाल पुनर्बिमा कम्पनीले चाहिँ निर्णय गरिसकेको हो भने चाहिँ त्यसै गरी चाहिँ सरकारी स्वामित्वको नेपाल पुनर्बिमा कम्पनीले चाहिँ अर्थ मन्त्रालयमा चाहिँ स्वीकृति लिएर आगामी आर्थिक साधारण सभाबाट पारित भएपछि प्रक्रिया सुरु हुनेछ। भनेको चाहिँ यो चाहिँ नेपाल सरकारको समय स्वामित्व रहेको नेपाल पुनर्बिमा कम्पनी रहेको छ भने यसले चाहिँ अर्थ मन्त्रालयबाट पनि स्वीकृति पाउनु पर्नेछ है नेपाल पुनर्बिमाको हकमा है। र त्यसबाट स्वीकृति पाएपछि चाहिँ आगामी वार्षिक साधारण सभाबाट चाहिँ पारित भएपछि बल्ल त्यो प्रक्रिया चाहिँ अघि बढ्नेछ। 100% चाहिँ हक फर्स्ट सेयर जारी गर्दा कम्पनीको चुक्ता पुँजी चाहिँ 26 अर्ब रुपियाँ चाहिँ बढ्नेछ। अब हामी कुरा गरौँ अर्को जुन हाम्रो लामो समयदेखि चाहिँ हामीले सुन्न आइरहेको चाहिँ अर्को पुनर्बिमा कम्पनी रिइन्सुरेन्स कम्पनी रहेको छ, जुन चाहिँ हिमालयन रिइन्सुरेन्स कम्पनीले चाहिँ 80% बराबरको चाहिँ हक फर्स्ट सेयर जारी गर्ने योजना बनाएको छ। साथै कम्पनीले चाहिँ अघिल्लो आर्थिक वर्षको 4.5% बोनस सेयर वितरण गरी चुक्ता पुँजी चाहिँ 10 अर्ब 86 करोड चाहिँ पुर्याइसकेको छ। यसभन्दा अगाडि चाहिँ कम्पनीले दुई दुईचोटि चाहिँ एकचोटि 4% र एकचोटि 4.5% बोनस सेयर वितरण गरेर चाहिँ कम्पनीले आफ्नो चुक्ता पुँजी चाहिँ 10 अर्ब 86 करोड रुपियाँ पुर्याएको छ। र 2080 साल फागुन 20 गते चाहिँ हिमालयन इन्सुरेन्सको वार्षिक साधारण सभामा चाहिँ 80% चाहिँ राइट सेयर निष्कासन गर्ने प्रस्ताव चाहिँ पारित गरेको थियो है। हिमालयनले चाहिँ 2080 सालमै आजभन्दा करिब एक वर्ष अगाडि नै 80% बराबरको चाहिँ राइट सेयर निष्कासन गर्ने भनेर चाहिँ प्रस्ताव चाहिँ पारित गरेको थियो।
जसमा चाहिँ करिब 8 अर्ब 32 करोड रुपियाँ बराबरको चाहिँ सेयर जारी गर्ने व्यवस्था मिलाएको थियो र यसरी हकपत सेयर निष्कासनपछि चाहिँ हिमालयन रिइन्सुरेन्सको चाहिँ चुक्ता पुँजी करिब 19 अर्ब 18 करोड 80 लाख रुपियाँ पुग्नेछ। तर कम्पनीलाई अझै पनि 81 करोड 20 लाख रुपियाँ चाहिँ थप पुँजीको चाहिँ आवश्यक पर्नेछ है। भनेको मतलब के हो भन्दाखेरि चाहिँ हिमालयन रिइन्सुरेन्सको चाहिँ जुन यस अगाडि निर्णय गरेको थियो सो निर्णय अनुसार यसभन्दा अगाडि आइपिओ निष्कासन गर्दाखेरि यसको पुँजी भनेको जम्मा 10 अर्ब थियो। यसले दुईचोटि बोनस दियो होइन, के अरे दुईचोटि बोनस दिएर बल्ल बल्ल यसको चाहिँ जम्मा 10 अर्ब 86 करोड रुपियाँ यसको पुँजी पुगेको छ। अब यसले यदि 80% बराबरको चाहिँ राइट सेयर निष्कासन गर्यो भने पनि होइन, यसको चाहिँ पुँजी बढेर चाहिँ 19 अर्ब 18 करोड 80 लाख रुपियाँ मात्र पुग्छ है, पुरै 20 लाख चाहिँ पुग्दैन। र बाँकी रहेको जुन 81 लाख 20 करोड चाहिँ कसरी पुऱ्याउँछ त भन्दाखेरि चाहिँ कम्पनीले चाहिँ पहिला आइपिओ बिक्री गर्दाखेरि चाहिँ सङ्कलित जुन प्रिमियम रकम रहेको छ त्यसलाई नै पुँजीकरण गर्ने चाहिँ योजना बनाएको छ। जुन यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दाखेरि रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ करिब 106 रुपियाँ प्रिमियम थपेर 206 रुपियाँमा चाहिँ आइपिओ निष्कासन गरेको थियो। त्यो मध्ये 106 रुपियाँ चाहिँ कम्पनीको प्रिमियम पैसा हो। त्यही पैसा मध्येबाट चाहिँ जुन 81 करोड रुपियाँ नपुगेको पैसा चाहिँ 81 करोड 20 लाखलाई चाहिँ पुँजीकरण गरेर 20 अर्ब रुपियाँ पुर्याउने भनेर चाहिँ कम्पनीले चाहिँ योजना बनाएको थियो। र यो योजना चाहिँ नेपाल बिमा जुन समिति प्राधिकरण रहेको छ, प्राधिकरणलाई चाहिँ यस अगाडि नै हिमालयन रिइन्सुरेन्सले चाहिँ पुर्याइसकेको छ। तर अहिलेसम्म हिमालयन के अरे नेपाल बिमा प्राधिकरणले चाहिँ स्वीकृति प्रदान गरेको छैन हिमालयन रिइन्सुरेन्सलाई। हिमालयन रिइन्सुरेन्सले चाहिँ प्रति किता रु 100 रुपियाँ अङ्कित दरमा 106 रुपियाँमा प्रिमियममा बिक्री गरी 3 करोड किता सेयर बिक्री गरेको थियो होइन। यसले चाहिँ 106 रुपियाँमा 3 करोड किता, यसभन्दा अगाडि आइपिओ भर्नेहरूलाई थाहा होला होइन, धेरै साथीहरूले आइपिओ पाउनु भएको थियो। फरेन इम्प्लोइको साथीहरूले त करिब 180 कितासम्म आइपिओ पाउनु भएको थियो भने नेपालमा हुने जेनरल पब्लिकले पनि 80 किता के अरे 40 कितासम्म चाहिँ सेयर पाउनु भएको थियो है। नेपालमा हुने 40 किता, फरेन इम्प्लोइमा 180 कितासम्म सेयर पाउनु भएको थियो। त्यसमा चाहिँ 106 रुपियाँ प्रिमियम गरेको थियो। 3 करोड किता निकाल्दाखेरि चाहिँ उक्त प्रिमियम रकम चाहिँ करिब 3 अर्ब 18 करोड रुपियाँ चाहिँ रहेको छ है। तर त्यो विषयमा चाहिँ सर्वोच्च अदालतमा चाहिँ मुद्दा परेको थियो होइन। जुन प्रिमियम रकमको विषयमा चाहिँ कम्पनीमा चाहिँ मुद्दा परेको थियो र सो मुद्दा चाहिँ सर्वोच्च अदालतमा चाहिँ विचाराधीन अवस्थामा रहेको छ। त्यस कारणले गर्दाखेरि कम्पनीले चाहिँ आधिकारिक निर्णय चाहिँ लिन सकेको छैन। भनेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यस कम्पनीले जुन आइपिओ निष्कासन गर्दाखेरि 106 रुपियाँको दरले जुन 3 अर्ब 18 करोड रुपियाँ चाहिँ यसको जुन पैसा रहेको छ, सो पैसा चाहिँ यसले अहिले रिजर्भ कोर्समा त राखेको छ, तर त्यो पैसाको बारेमा चाहिँ मुद्दा परेको छ के भनेको सर्वोच्च अदालतमा मुद्दा छ। त्यो मुद्दा चाहिँ विचाराधीन अवस्थामा छ भने फैसला भइसकेको छैन। अब लामो समयदेखि फैसला नहुँदाखेरि चाहिँ जुन यो कम्पनीले योजना बनाएको छ होइन, जुन 80% राइट सेयर निकाल्ने, बाँकी पैसा भनेको यही प्रिमियमबाट उठेको पैसालाई पुँजीकरण गर्ने भनेको अब जबसम्म फैसला आउँदैन तबसम्म त्यो निर्णय त गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अहिलेसम्म पनि नेपाल बिमा प्राधिकरणले चाहिँ अहिलेसम्म स्वीकृति प्रदान गरेको छैन। र त्यसै गरी चाहिँ यो कम्पनीले चाहिँ अहिलेसम्म तपाईँको जुन त्यो रिजर्भ कोर्सको पैसा छ नि, रिजर्भ कोर्सको पैसाबाट बोनस पनि दिएको छैन कि। धेरै साथीहरूले चाहिँ हिमालयन रिइन्सुरेन्सले किन थोरै बोनस दिन्छ होइन, रिजर्भमा त्यत्रो पैसा छ भन्छ होइन। अब त्यो पैसामा चाहिँ अहिलेसम्म तपाईँको चाहिँ विचाराधीन अवस्थामै रहेको छ है। त्यो मुद्दा चाहिँ लगभग लगभग 2-3 वर्ष पुग्न लागिसक्यो। अब यदि सर्वोच्च अदालतले चाहिँ तुरुन्तै अब फैसला गरेको खण्डमा चाहिँ त्यो प्रिमियम रकमलाई चाहिँ यसले पुँजीकरणको रूपमा नै परिणत गर्न सक्छ वा यसले राम्रो मात्रामा चाहिँ बोनस दिन सक्ने सम्भावना पनि रहेको छ है। यसरी चाहिँ अब सरसर्ती यो न्युजलाई हेर्दाखेरि चाहिँ जुन यो हाम्रो प्रक्रिया चाहिँ कहाँ पुगेको छ भन्दाखेरि चाहिँ नेपाल बिमा प्राधिकरणको चाहिँ भर्खर तपाईँको अस्ति वर्ष साउन 14 गते निर्णय गर्यो। अब यसले चाहिँ अर्थ मन्त्रालयबाट स्वीकृति पाएर त्यसपछि आगामी साधारण सभाबाट पारित गर्नु पर्यो। हिमालयन इन्सुरेन्सले भनेको यसभन्दा अगाडि नै एक वर्ष अगाडि नै पारित गरिसक्यो, तर नेपाल बिमा प्राधिकरण गएर अड्किएको छ। किन अड्किएको छ भन्दाखेरि 80% जुन बाँकी जुन प्रिमियमलाई पुँजीकरण गर्ने जुन पैसा छ त्यो पैसामा चाहिँ मुद्दा परेको कारणले गर्दाखेरि चाहिँ कम्पनीले निर्णय लिन सकेको छैन। त्यस कारणले गर्दाखेरि यो कम्पनीको आइपिओ जुन राइट सेयर चाहिँ आउनको निम्ति चाहिँ जुन माघ मसान्तसम्म चाहिँ टाइम सीमा रहेको छ, सो टाइम सीमासम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम कम नै रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यसको राइट सेयर चाहिँ अब तुरुन्तै निर्णय नभइन्जेलसम्म चाहिँ तपाईँले अझ 3-4 महिना वा 5 महिना चाहिँ अझै कुर्नुपर्ने चाहिँ अवस्था रहेको छ। तत्काल आउन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ है साथीहरू। यो चाहिँ हामीले बिजनेस न्युजबाट चाहिँ हामीले यो न्युज राखेका थियौँ र धेरै साथीहरूको चाहिँ सवाल रहेको थियो यो राइट सेयरको, एचआरएलको राइट सेयरको बारेमा चाहिँ के भयो के भयो होइन, किनकि राइट सेयर आउने कुराहरू थियो, के भयो भन्ने प्रक्रियाहरू बारेमा धेरै साथीहरूले जिज्ञासा राख्नुभएको थियो। साथीहरू, आजको लागि यति नै रहेको छ। नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ रहेको छ। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो हेरेर अवश्य कमेन्ट गर्नुहोला।